यो देश विकासै नेताहरूले गर्नै नचाहेको हो कि, यो देश नेताहरूले बनाउनै नचाहेको हो कि, बनाउनै नदिएको, विकासै गर्न नदिएको चाहिँ हो त? अब गलतलाई गलत भन्नु नसक्ने, सहीलाई सही भन्नु नसक्ने स्थितिमा जनता पुगे। त्यो खालको एउटा जनताको माइन्ड डाइभर्ट भइसकिसक्यो। यस पुराना भनेहरू पनि त्यही ड्याङका मुला, नयाँ भनेकाहरू पनि त्यही ड्याङका मुला, अनि सुदनले भनेको फेरि मान्ने सबै उनीहरू सबै मान्छन्। विकल्प दिए जस्तो विकल्प देखाइएको तर विकल्पविहीन बनाइएको अवस्था छ र जनता भ्रमित भएको अवस्था छ। नयाँहरू कस्ता छन्, कस्ता छन्, अब कस्ता हुनेछन् भन्ने कुरा पनि सोच्नुपर्ने अवस्था आएको छ नि त। प्रभु शक्ति एउटै, पात्र फरक। हिजोका पात्रहरू बुढा भए, उनीहरूलाई रिटायर गरिदिएर अब नयाँ पात्रहरू खडा भएको छ। अब देशलाई सम्हाल्नका लागि जनताले आउनुहोस् न हजुर भनेर ढोग्दा पनि उनी आएनन्, साइलेन्ट बसे। अहिले देशको राजनैतिक संरचनालाई हेर्दा तपाईँलाई के लाग्छ? यो देशको आवश्यकता हो या त यसका पछाडि ठुलो ग्रान्ड डिजाइन गरिएको छ? के हुन सक्छ? तपाईँलाई के लाग्छ? यसको जवाफ तपाईँले आफैले आफैलाई दिनुहोला। हिजो सत्तामा बसेर सत्तासीन भएर सत्ताको स्वाद चाखेर पनि जनतालाई मिठा मिठा सपना दिएर जनतालाई भ्रममा पारेर पुस्तौँसम्म यो देश लुटिरहने लुटेराहरू पनि अहिले कसरी हुन्छ आफ्नो गुमेको त्यो साखलाई आफू सत्ताच्युत भइसके पछाडि अब फेरि सत्तामा कसरी पुग्न सकिन्छ भनेर उनीहरूले रात दिन कसरत गरिरहेका छन्। त्यसै भएर नै अहिले भएभरका सबै पार्टीहरू अहिले सबै गठबन्धनतिर लागेका छन्। पुराना भनिएकाहरू जसले देश लुटेर सके, जसको कारणले गर्दा देशको हविगत आज यस्तो अवस्थामा पुगेको छ। तर त्यस पछाडि अब जनताले विकल्प खोजे र हामी अबको विकल्प हौँ भनेर आएका नयाँहरूको अनुहार त फरक भए तर उनीहरूको चरित्र त्यस्तै देखियो। अहिले नयाँ भनाउँदाहरू पनि गठबन्धनतिर लागेका छन्। बालेन र रवि मिले र कुलमान घिसिङ पनि मिलेर आउँदै गर्दा अब देशमा के के नै काया पलट हुन्छ भनेर डङ्का पिट्नेहरूको अलग्गै किसिमको एउटा भिड जत्था छँदै नै छ। पुरानाहरूको भिड पनि त्यस्तै छ, नयाँको जत्थाको भिड पनि त्यस्तै छ। अनि यो सबै कुरालाई नेतृत्वकर्ताको रूपमा देखिएको भनेको सुदन गुरुङ। अनि सुदन गुरुङ कस्ता पात्र हुन् जसले भनेको सबैले मान्छन् र यो अन्तरिम सरकार पनि सुदन गुरुङकै then हो। सुदन गुरुङले नै यो जेनजी प्रोटेस्टलाई फ्रन्ट लाइनमा आएर लिड गरे र अहिले आएर अन्तरिम सरकार बनाए र त्यो अन्तरिम सरकारलाई गाली गर्ने हैसियत पनि उनले राख्छन्। प्रधानमन्त्री आफैले उनी त मेरा जेठा छोरा हुन् भनेर बोल्छन् पनि। भनेको जेठा आमा छोराको बन्डिङ पनि राम्रो छ। एकातर्फ फेरि अब त्यो सरकार, त्यो बन्डिङ राम्रो हुँदाहुँदै पनि अब त्यो सरकार पनि भएन, आमा पनि काम लागेनन्, अब नयाँ गर्नुपर्छ। त्यसका लागि नयाँ भनेका रवि, बालेन, कुलमानजीलाई पनि मिलाउन सक्ने सुदन गुरुङ। अनि सुदनले भनेको फेरि मान्ने सबै उनीहरू सबै मान्छन्। त्यो पावर के छ जसको कारणले गर्दा सुदन गुरुङ आज सबैका लागि उनी नै फ्रन्ट लाइनमा आएर काम गरिरहेका छन्। यसका पछाडि प्रभु शक्तिले तथास्तु गरेको कारणले गर्दा आज सुदन गुरुङको कुरा मान्नुपर्ने बाध्यता भएको हो या त के हो? यदि त्यसो होइन भने अहिलेको सिनारियो के भइराखेको छ? फरक केही छैन। हिजो पुरानोलाई मिलाई मिलाई लुटे, अहिले नयाँ भनेकाहरूले एकै रातमा देश खरानी बनाएर ध्वस्त बनाए। पुरानाहरू भ्रष्टाचारी भए, पुरानोहरू यस्ता भए त्यस्ता भए भनेर गाली जतिसुकै गरे पनि नयाँहरू कस्ता छन्, कस्ता छन्, अब कस्ता हुनेछन् भन्ने कुरा पनि सोच्नुपर्ने अवस्था आएको छ नि त। रविजी आफै नै मुद्दै मुद्दाको थाकमाथि बसेर आफै परेसान हुनुभएको छ, आफै अस्तव्यस्त बनेको अवस्थाहरू छ। त्यसै र पनि उहाँले प्रयास गरिरहनु भएको छ। बालेन एकातर्फ 76 जना जेनजी मारिए, देश खरानी भयो, आगो बल्यो, देश विषम परिस्थितिमा गएको अवस्थामा अब देशलाई सम्हाल्नका लागि जनताले आउनुहोस् न हजुर भनेर ढोग्दा पनि उनी आएनन्, साइलेन्ट बसे। बरु के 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 उनले सामाजिक सञ्जालमा बरबराए। त्यस्ता पात्र बालेन शाह। अर्कोतर्फ कुलमान घिसिङजीलाई एमसिसीको मतियार भनिराखेको अवस्था छ। एमसिसी एमसिसी भनेर कुलमानजीलाई लगाइरहेको छ। यो जेसुकै भए पनि अहिले ऊर्जा मन्त्री उहाँ भएको हैसियतले गर्दा एमसिसीको परियोजनाहरूमा ती जलविद्युत आयोजनाहरू, सडक मर्मत सम्भारका कुराहरू त गर्नुपर्ने उहाँले नै हो नि त, भौतिक पूर्वाधार मन्त्री पनि हुनुहुन्छ। भनिसके पछाडि अहिलेको समयलाई हेर्ने हो भने नयाँ भनेकाहरू र पुराना भनेकाहरूमा पनि त्यस्तो खासै फरक केही पनि छैन, नयाँपन नौलोपन केही पनि छैन। सबै के हुन् भने प्रभु शक्ति एउटै, पात्र फरक, हिजोका पात्रहरू बुढा भए उनीहरूलाई रिटायर गरिदिएर अब नयाँ पात्रहरू खडा भएको छ। यसमा एउटा इक्जाम्पल तपाईँले सोच्नुपर्छ। ठुलो फुटबल ग्राउन्ड छ, खेलाडीहरू पनि एकदम सजी सजावट आफआफ्नो टिमका ड्रेसमा उनीहरू रेडी छन् खेल्नको लागि, अनि पुरै खेल्छन्, एक्सपिरियन्स भएका मान्छे पनि छन्, उनीहरू बङ्का बङ फुटबल खेल्छन्, सबैले गोल हान्छन्, डङ्का डङ जस्तै सक्यो त्यसले गोल हानिरहेको अवस्था छ। जसले जित्छ त्यो विनर पनि हुन्छ, तर पोस्ट चाहिँ एउटै हुन्छ। दुईवटा पोस्ट हुनु पर्ने नि त, यता र यता, त्यो छैन, एउटै मात्रै पोस्ट। अब पुरानाले गोल हाने पनि तिनीहरू सत्तामा पुग्ने, प्रभु शक्तिले तथास्तु गरेकै पुग्ने हो, अनि नयाँ भनेकाहरू पुग्दा पनि प्रभु शक्तिले तथास्तु गरेकै पुग्ने हो। यहाँ जित हार भन्ने कुरो जनताको छ, जित भन्ने नेताहरूकै छ। नयाँ भन्नेहरूले जिते पनि त्यही प्रभु शक्तिको गुणगान गर्ने हो, पुरानाले जिते पनि त्यही प्रभु शक्तिकै गुणगान हो, अथवा विदेशी शक्तिको इसारामा यो कुरा भएको छ र जनतालाई विकल्प दिए जस्तो विकल्प देखाइएको तर विकल्पविहीन बनाइएको अवस्था छ र जनता भ्रमित भएको अवस्था छ। यो अवस्थामा देश अब के बन्छ होला भन्ने प्रमुख प्रश्न उठेको छ। र अहिले देशमा तीनवटा समस्या विशेष गरी तपाईँले देख्नुहुन्छ। सबैभन्दा ठुलो सङ्कट भनेको राजनैतिक सङ्कट। अहिले देशमा विकल्प छैन, अब विकल्पै छैन क्या, विकल्प भएको जस्तो लागेको पनि विकल्प अब छैन। विकल्प को छ, विकल्प जो छ त्यसलाई सिद्ध्याउने कामहरू भइराखेको छ। त्यस विषयमा पनि म बताउन, अहिले देशमा विकल्प छैन जनताको। जसै गरी रोजे पनि कि त पुरानोलाई रोज्नु पर्यो कि त नयाँ भनेकाहरू त्यस्तै अनुहार परेका, चरित्र त्यस्तै भएका, त्यही बाटोबाट आएका, अन्तिममा त्यहीँ लैजाने पात्रहरूलाई विश्वास गर्नु पर्यो। एउटा नयाँ भनिएकाहरू एकै रातमा देश खरानी बनाउने, पुराना भनेकाहरू पुस्तौँसम्म देश लुटिरहने, यस्तै पात्रहरू आएका छन्। यस्तैलाई अब जनताले विश्वास गर्नुपर्ने, कसै न कसैलाई ठाउँमा पुर्याउनु पर्ने अवस्था छ। अन्तिममा राजनीतिक एउटा यस्तो परिस्थितिमा हामी छौँ, यो देश छ कि अब विकल्प छैन, जनता धरापमा छन्, जनता आफै नै अहिले भड्खालोमा गइरहेको अवस्था छ। अर्को भनेको सामाजिक सङ्कटमा जनता परेको छ। यो देश सामाजिक सङ्कटमा छ। यहाँ जातिको नाममा, धर्मको नाममा द्वन्द्व गराइराखिएको छ, एकअर्कालाई फुटाइराखिएको छ, जुदाइराखिएको अवस्थाहरू छ। यहाँ आफ्नो धर्म सबैले मान्न पाउनुपर्छ, सबैको उत्तिकै अपनत्व छ, सबैको अस्तित्व उस्तै हो भनेर स्वीकार गर्ने मान्छेको कमी भयो। अब यहाँनिर आफ्नो धर्म समुदायको बिचमा जातका नाममा द्वन्द्व मचाउने कामहरू अहिले पछिल्लो समयका प्रभु शक्तिले त्यो काम गरेको छ। यसकारण सामाजिक सद्भाव भड्किएको छ र समाज अराजक बन्दै गएको छ। यसकारण सामाजिक सङ्कटमा यो देश परेको छ। अब अर्को सङ्कट भनेको यस्तो सङ्कटमा हामी छौँ कि नैतिक सङ्कट छ यो देशमा। अब गलतलाई गलत भन्नु नसक्ने, सहीलाई सही भन्नु नसक्ने स्थितिमा जनता पुगे। त्यो खालको एउटा जनताको माइन्ड डाइभर्ट भइसकिसक्यो। यसमा मिडिया ट्रायल भए अनि समाजका मान्ने गन्ने भनेकाहरूले त्यो खालको एउटा कार्य गरेको कारणले गर्दाखेरि आज नैतिक रूपमा यो देशमा सङ्कट परेको छ। हामी कालोलाई कालो भन्न सक्दैनौँ, सेतोलाई सेतो भन्न सक्दैनौँ। यदि कसैले गलतलाई गलत, सहीलाई सही भनेछ भने त्यसलाई खेदो खनेर त्यसलाई मार्ने काम हुन्छ, चारित्रिक रूपमा मार्ने काम हुन्छ, सामाजिक रूपमा मार्ने काम हुन्छ, नैतिक रूपमा त्यो व्यक्तिलाई मार्ने कामहरू हुन्छ। र त्यस कारण देशमा विकल्पको रूपमा उदाउन चाहनेहरू पनि, विकल्प बनेर आएकाहरू पनि फस्टाउन नसकिरहेको अवस्थाहरू छ। यस कारण यो तीनवटा सङ्कटमा आज देश परेको छ। यो के भएको भन्दा यो परेको होइन, यो पराइएको, बनाइएको यो स्थिति। अनि आज देश यस्तो भयो, देश यो भयो, त्यो भयो, देश बिग्रियो, देश बनेन, देश विकास भएन भनेर भनिरहँदा यो देश विकासै नेताहरूले गर्नै नचाहेको हो कि, यो देश नेताहरूले बनाउनै नचाहेको हो कि, बनाउनै नदिएको, विकासै गर्न नदिएको चाहिँ हो त? प्रमुख प्रश्न त यो होला नि। जनताले आज बुझ्नुपर्छ, जनता सचेत हुन आवश्यकता छ। अब के गर्ने त? जनता कन्फ्युज भए, जनता अहिले पनि कन्फ्युज छ, को ठिक को बेठिक। कुनै पनि नेतालाई, कुनै पनि व्यक्तिलाई, कुनै पनि राजनीतिक दललाई विश्वास गर्ने परिपाटी आज छैन। काम गर्नेलाई पनि विश्वास नगर्ने, काम नगर्नेलाई पनि विश्वास नगर्ने, विश्वास गर्ने कसलाई? त्यसकारण यो देश अहिले यस्तो सङ्कष्टमा छ, देश यस्तो विषम परिस्थितिमा छ कि यसका पछाडि अब जनता सचेत भएन भने, जनता जागे भने, जनता सबै सचेत भए भने, एउटा राष्ट्र शक्ति निर्माण गर्यो भने यो देश रहन्छ। तर जनता सचेत हुन सकेनन् भने देश समाप्त हुन्छ। बाह्य शक्तिले तब मात्र देशलाई समाप्त गर्न सक्छ जबसम्म यो देशका जनताहरूलाई झुक्क्याउन सकिन्छ, तब मात्र उनीहरूले आफ्नो प्रभुत्व जमाइरहन सक्छ। तर यो देशको जनता नै सबै सचेत भए, जनताले सबै कुरा बुझे भने बाह्य शक्तिले केही पनि गर्न सक्दैन। त्यसकारण जनता आफै जागरुक हुन आवश्यकता छ। तर जनतालाई अहिले रणभुल्लमा पारिएको छ, भ्रमको खाडलमा हालिएको छ। यसका लागि सबैभन्दा ठुलो मिडिया ट्रायल भएको छ र जनताले कसलाई सही भन्ने कसलाई गलत भन्ने कुरा छुट्याउन नसकिरहेको अवस्थाहरू छ। अहिले पुराना भनेहरू पनि त्यही ड्याङका मुला, नयाँ भनेकाहरू पनि त्यही ड्याङका मुला। जसले जसलाई समर्थन गरे पनि अन्तिममा जुन प्रभु शक्ति एउटै छ, त्यही एउटै प्रभु शक्तिले यसरी चलाइदिएको छ। र यो पिरामिड शैलीमा छ। विदेशी शक्तिहरूले यसरी माथि बसेर कमान्ड गर्छ। त्यो डिजाइनमा चल्ने दुईटा पात्र छन्, एउटा नयाँ भनेकाहरू र एउटा पुराना भनेकाहरू। जनता पुरानाहरूसँग निराश छन्, नयाँहरूलाई आशा गर्छन्, तर नयाँहरू त्यही बिउबाट आएका एउटै ड्याङका मुलाहरू हुन् भन्ने कुरा जनताले बुझ्न सकेको छैन। जस्ता तपाईँ राष्ट्रभक्त देख्दै हुनुहुन्छ त्यो नि देशद्रोही बन्न सक्छ। त्यस कारण यो सङ्कटमा देश परिसकेको छ। अब के गर्ने त? अब विकल्प के छ भन्दा तपाईँले यसो विचार गर्नुभयो भने अहिले राजनीतिमा तीनवटा किताब बनेको छ। एउटा थरी पुराना भनेकाहरू खराब भए, खत्तम भए, अब नयाँ भनेकाहरू पनि त्यही ड्याङमा गए। अर्को भनेको हर्क साम्पाङ उभिएका छन्। श्रम संस्कृति पार्टी यस्तो पार्टीको रूपमा उभिएका छन्, यस्तो पार्टी भएको छ, उनले कसैसँग सम्झौता गर्दैनन्, कसैसँग पनि सत्ता र शक्तिको लागि कसैसँग सम्झौता नगरी यो देशको माटोको राजनीति गरिरहेका छन् हर्क साम्पाङ। उनले कसैसँग पनि हात मिलाउन मानेका छैनन्। उनले यही भनेका छन्, मरे पनि यही माटोमा, बाँचे पनि यही माटोका लागि, यही माटोको लागि यो देशलाई म कहिले पनि धोका दिन्न, नेपाली जनतालाई म कहिले पनि ढाँट्दिनँ, चाहे म एक्लै हिँड्न परोस्, एक्लै होस्, कसैले साथ नदियोस्, तर पनि यो देशमा मेरो प्राण रहेसम्म यो देशका लागि म लडिरहन्छु, यो देशमा म बोलिरहन्छु, कराइरहन्छु, मेरो कुरा नसुन्नेहरूलाई म सुनाइरहन्छु, अरू विकल्प छैन। अनि यो विकल्पलाई सिद्ध्याउनका लागि अब के खालको प्रोपोगान्डा हुन्छ भने उनलाई नैतिक रूपमा पतन गराइन्छ। त्यसै कारणले गर्दा अहिले हर्क साम्पाङलाई जातिवादी राई लिम्बूको पार्टी भनिराखेको अवस्था छ, अथवा मङ्गोलियन अनुहार परेका पार्टी भनिराखेको छ, पूर्वमा मात्रै एउटा क्षेत्रमा मात्रै उदाएको एउटा पार्टी भनिरहेको छ। आफ्नै मानिसहरूले पनि उनलाई होइन घृणा छिची दुदुर गरिरहेको अवस्थाहरू छ। अनि हर्क साम्पाङलाई धर्मको नाममा पनि जुदाइराखिएको छ, जातिको नाममा जुदाइराखिएको छ, समुदायको नाममा जुदाइराखिएको छ। उनलाई पनि मुद्दै मुद्दा हालेको छ। कसरी हुन्छ उनलाई फसाउन पाए हुन्थ्यो भन्ने कुराहरू अहिले चलिरहेको अवस्थाहरू छ। हेर्नुहोस् त, तपाईँले पुरानो भनेकाहरू भ्रष्टाचारी भए, नयाँ भनेकाहरू पनि त्यही ड्याङमा गए, कोही चोखो छैन। अनि सबैलाई गाली गर्ने, हर्क साम्पाङलाई पनि गाली गरिन्छ, हर्क साम्पाङ पनि यस्तो त्यस्तो भनिन्छ। तर हर्क साम्पाङलाई नि जुन गाली गरिन्छ, हर्क साम्पाङलाई गाली गर्ने तरिका पनि फरक छ। मान्छेले हर्क साम्पाङलाई हदैसम्म भनेको पागल, मूर्ख, जङ्गली, ढुङ्गे यस्तै मात्रै भन्ने हो, यही गाली गरेको छ। तर यता रविजीलाई सहकारी ठग, यो भ्रष्टाचारी त्यो भ्रष्टाचारी आरोप लगाइराखेको छ। बालेनजीले देशै आगो लायो भनिराखेको अवस्था छ। एमसिसीको मतियारको रूपमा कुलमानजीलाई प्रस्तुत गरिरहँदै गर्दा हर्क साम्पाङलाई त्यस्तो खालको एउटा राष्ट्रघात हुने, राष्ट्र नै द्रोह हुने, राष्ट्रलाई खतरा हुने कुनै पनि आरोप लाउन सक्छ मान्छेले? हर्क साम्पाङले यो भ्रष्टाचार गर्यो, हर्क साम्पाङले देशलाई घात हुने काम यो गर्यो भन्ने कुरा कसैले भन्न सक्दैन। खालि भन्ने भनेको लाटा, मूर्ख, ढुङ्गे होइन, यस्तै मात्रै भनेको, पागल, यस्तरी नै हर्क साम्पाङलाई नैतिक रूपमा व्यक्तिगत एउटा तवरले नङ्ग्याउने काम मात्रै भएको छ, बाटै छैन। त्यसकारण जबसम्म हर्क साम्पाङको नियत साफ हुन्छ, जबसम्म उनले यो देशलाई माया गरिरहन्छन्, तबसम्म यो देशको प्रतिपक्षी भनेकै अथवा यो देशको यो राष्ट्र बनाउने साँच्चै देशभक्त विकल्प भनेको हर्क साम्पाङ हो, अरू विकल्प छैन। यसकारण हर्क साम्पाङ जस्ता मान्छेलाई साथ समर्थन दिन जरुरी छ।